हामीले 21औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि गत वर्ष 20औं वार्षिक उत्सव मनाउनको लागि देश तथा विदेशबाट तन मन धनसहित सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै सम्झनासहित यहाँदेखि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अहिलेको अवस्थाले गर्दाखेरि हामी वार्षिक उत्सव भव्य रूपमा मनाउन नसके तापनि आगामी वर्षहरूमा है वार्षिक उत्सव व्यापक रूपमा मनाउने बाचासहित अहिलेको 21औं वार्षिक उत्सव यसरी नै मनाउन गइरहेका छौँ। हस् त, धन्यवाद। यसै गरी हाम्रो केक काटेर औपचारिक रूपमा उद्घाटन भइसकेको छ र हाम्रो यही उसलाई 21औं वार्षिक उत्सवलाई उद्घाटन अथवा समापन मन्तव्य राखेर हाम्रो अध्यक्षज्यूले दुई चार शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
ल धन्यवाद हाम्रो साला यानि कि यस क्लबका कोषाध्यक्ष, आजको लागि कार्यक्रम सञ्चालक र यसै गरी यस क्लबका उपाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका मेरा दाजु मामा मामी र सबैजनालाई यहाँ धेरै धेरै धन्यवाद छ। अब खास भन्नुपर्दा त युवाहरूको कमी, त्यसले गर्दाखेरि अहिले हाम्रो वार्षिक उत्सव पनि सामान्य तरिकाले मनाउने घोषणा गर्नुभएको रहेछ। मलाई त म बिजी भएको कारणले चाहिँ अब मलाई यति गर्थ्यो भन्ने पनि थाहा थिएन। बिहान फोन आयो, त्यस कारणले गर्दाखेरि आज मनाउने भन्ने थाहा भयो। त्यसपछि म हिजो पनि यहीँ बाटो हुँदै चाहिँ बिरुवातिर गएको थिएँ। बाटोमा यसो हेर्दाखेरि ग्राउन्ड देख्दाखेरि अलिक भावुक पनि भएँ, किनभने विगतका कति 21औँ वर्षसम्म यहाँदेखि 20औँ वर्षसम्म हामीले चाहिँ यो ग्राउन्डमा चाहिँ भलिबल तथा धेरै किसिमका कार्यक्रम गरेर चाहिँ वार्षिक उत्सव मनाउने गर्थ्यौँ। र विगतका केही समयपछि नेपालको भनौँ न परिस्थिति पनि यस्तै छ होइन, गाउँघरको परिस्थिति भन्नुपर्छ। युवाहरू जति अब आफ्नो घर गुजारा गर्नको लागि कमाउन या विदेशतिर जानुपर्ने या भर्खरका युवाहरू पढ्नको लागि उच्च शिक्षा हासिल गर्नको लागि सहरतिर धाउनुपर्ने जस्तो अवस्थाहरू धेरै देखिएको कारणले गर्दाखेरि अहिले हाम्रो युवाहरू पनि देख्न सक्नुहुन्छ होइन, निकै कमी छौँ। अब कुनै पनि अब लगभग लगभग हामी धेरै जसो यहाँ बिजी नै छौँ होइन, आफ्नो कामहरू जबहरू गर्नु पऱ्यो होइन, आफ्नो गुजारा पनि चलाउनु पऱ्यो। समय त अब आफ्नो फ्री टाइममा चाहिँ सधैँ दिने गर्थ्यो। पहिला युवाहरू धेरै थियौँ र हामीले चाहिँ अब जोस थियो, जागर थियो, त्यसले गर्दाखेरि जे पनि मान्छेहरू धेरै भयो भने चाहिँ जे जे चिज पनि गर्न सजिलो हुने रहेछ। मान्छे कम भयो भने चाहिँ अब हरेक चिज कार्यक्रम गर्दाखेरि अलिक कमी नै हुने रहेछ, किनभने अब दुःख एकदम धेरै हुन्छ कार्यक्रम सञ्चालन गर्नको लागि होइन। अहिले धेरै मान्छेहरूले चाहिँ फोन गरेर सोध्ने, हरेक ठाउँमा सोधिरहेका थिए किन जिमीमा वार्षिक उत्सव हुन्न र भन्ने जस्तो कारण सोधिरहेका थिए होइन। अब भन्नु त के थियो र मैले त के भन्नु, अब अहिले लगभग लगभग हामी कम छौँ मान्छे होइन, त्यसले गर्दाखेरि अलि वार्षिक उत्सव मनाउन नसकिने अवस्थामा छौँ।
आए आमा म त केटा।
त्यस्तै हो। अब खासै भन्नु त कुरा त अब जति गरे पनि त्यस्तै होइन। म खासै धेरै भाषण गरिरहन रुचाउने मान्छे पनि होइन, काम गरेर देखाउने मान्छे र विगतको यो समयमा चाहिँ त्यति काम गरेर देखाउन पनि सकेन। यसमा चाहिँ म सबै सामान्य क्षमा माग्न चाहन्छु होइन। अब आफ्नो काम पनि गर्नु पऱ्यो होइन, अब व्यवसाय पनि लगभग ठिकठाकै छ, भर्खर भर्खर जन्मिन जन्मिन लागेको छ, त्यसलाई पनि हेर्नु पऱ्यो। त्यसलाई हेर्ने क्रममा चाहिँ अब यो काममा चाहिँ खासै ध्यान दिन पनि सकिनँ, त्यसको लागि माफी गर्दै आज यो कार्यक्रम हाम्रो वार्षिक उत्सवको उद्घाटन यानि केक काटेर गर्न लागिरहेका छौँ। यसमा चाहिँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ सकाम क्यार भन्ने चाहिँ मलाई लागिरहेको छ। धन्यवाद।
आज मिति 2022 साल 4 महिना 23 गतेका दिन आज हामी चन्डेश्वरी युवा क्लबको 21औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। हाम्रो अलिकति अहिले पछिल्लो समय युवाहरूको कमीले गर्दाखेरि विशेष गरी गेमहरू सञ्चालन गर्न सकिएन। त्यसले गर्दाखेरि एउटा सामान्य हामी यहाँ 10, 15, 12 जना जति देख्न सक्छौँ। यही 10-12 जनाले औपचारिक रूपमा हाम्रो 21औं वार्षिक उत्सवलाई उद्घाटन अथवा मनाउन गइरहेको छौँ। यसको शोभारक्षा गरिदिनु हुन यस चन्डेश्वरी युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व बाबुराम रजालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित यहाँ क्यामराम्यानमा हाम्रा उपाध्यक्ष श्री बमबहादुर रेशमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
गरी उपस्थित सम्पूर्ण मेरा अग्रज व्यक्तिहरू, मेरा भाइ साथीभाइहरूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसो गर्नु न यार।
र यसै गरी अब हामी 21औँ वार्षिक उत्सव हाम्रो दक्ष युवा शक्तिको कमीले गर्दाखेरि भव्य रूपमा मनाउन नसके पनि यसलाई आज केक काटेर भए पनि यही भव्य रूप मनाउनको लागि केक काटेर उद्घाटन गरिदिनु हुन अध्यक्ष बाबुराम रजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उठाउने सिराउने के होइन नि,
सिम्पल।
ल
ल ल ल
यार खानु पर्यो होइन।
ल यसमा भिडियो सिडियो हाल्दा त्यस्तो।
ल क्यामेराम्यान खानु ल आउनु ओह्रालो अलि ओह्रालो
ठिक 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 ठिक
जाउँ हिमालले
के।
ठिक छ, तल खानु के त
दाइ नजिकबाट हान्नु
क्यामेरा छोडिदियो।
खाने खाने।
न, नजिकबाट हान्नु, यहीँ केकमै।
पहिला टिका लगाइदिए।
ए
टिका।
यसले मुखा टिका लगाइला पनि डरायो बिचरा।
ल
अब भयो के।
ल भयो भयो।
ल